तिनपिप्लेको पदमार्ग अर्थात् सिँढी मार्ग हुँदै भुवनेश्वरी मन्दिरतर्फ लागिरहेका छौँ। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 52, 54, 55, 57, 60, 62, 63, 93, 94, 95, 96, 97, 98, 99, 100, 148, 149, 50, 150, 151, 53, 54, 55, 56, 57। यसरी 157 ठाडो सिँढी चढेपछि हामी अब केही समय कच्ची बाटो जानेछौँ। त्यसपछि पुनः सिँढी आउनेछ। आज हामी तारकेश्वर नगरपालिकाको भुवनेश्वरी मन्दिर दर्शनको क्रममा छौँ। माघ महिनाभरि श्रीस्वस्थानी व्रतकथाको महिमा, कथा वाचन, माधव नारायण लगायत अनेक विविध धार्मिक सांस्कृतिक महत्त्वका यज्ञ होम हुने गरिरहेको छ भने यसै क्रममा अहिले हामी तारकेश्वर नगरपालिका तिनपिप्लेमाथि रहेको भुवनेश्वरी मन्दिर दर्शनको क्रममा। भुवनेश्वरी मन्दिर तिनपिप्लेको बस पार्कदेखि आउन सक्ने एउटा ठाडो उकालो पदमार्ग हुँदै पदयात्रा गर्ने अभिरुचि हुनेहरूको लागि एउटा रमणीय यो बाटो हुन सक्दछ। अशक्त र वृद्ध वृद्धाहरू माथि पाँच मन्दिर भएर मन्दिर प्राङ्गणसम्मै गाडीमा आउन सक्नुहुनेछ। यो बिचको एक खण्ड सिँढीहरू बनाउने कार्य भइसकेको छैन। 156 सिँढीको बिचको विभाजनपछि पुनः अर्को सिँढी सुरु भयो। 157, 58, 59, 60, 61, 62, 60, 67।
सिँढी पार भएको छ। अब 201, 202, 203, 204, 205, 206, 207, 284, 85, 86, 81, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 296, 90, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 100, 100, 300।
401, 401, 402, 403, 15, 16, 17, 18, 19, 20, 21, 22, 25, 26, 27, 28, 29, 30। अहिले हामी भुवनेश्वरी मन्दिरको 431औँ सिँढीमा निर्मित पृथ्वीनारायण शाहको शालिग।